आइपुगेको छु र मैले मेरो रुटै चेन्ज गरेँ, किनभने हुलाकी मार्ग हाम्रो सपना थियो। हुलाकी मार्गका पुलहरू बन्नुपर्छ भन्ने हाम्रो सपना हो। ठुला नदीहरूमा नदी नियन्त्रणको काम गर्नुपर्छ भनेर जनताको तटबन्धदेखि नदी नियन्त्रणका ठुल्ठुला योजना ल्याउने हामी, अनि फेरि नागरिकहरू सन्तासमै बसिराख्नुपर्ने, यो हेर्नै पर्ने भयो भनेर पनि हो। र आज तपाईँहरूको बिहान बैठक छ भन्ने मैले हिजो थाहा पाएको थिएँ र त्यो बैठक भएर त्यही ठाउँको विषयमा छलफल गरिरहँदा मैले आफैले त्यो ठाउँमा नहेरिकन आउन मलाई पनि मनले मानेन र म आफै पनि त्यहाँबाट अलिकति केही अवलोकन गरेर तपाईँहरूको सामु आइपुगेको छु। गुलरियामा सार्वजनिक कार्यक्रममा म अहिलेसम्म आएको छैन र यसै पनि म सार्वजनिक कार्यक्रममा त्यति हिँड्दिनँ। म अलि टेक्नोक्रेटिक ब्याकग्राउन्डबाट आएको हुनाले बढी काममा रुचाउने र चाहिँ डेलिभरीमा, परिणाममा बढी विश्वास गर्ने व्यक्ति भएकोले लामो भाषण गरेर तपाईँहरूको समय व्यतीत गर्ने पनि मेरो चाहना हुँदैन। तर पनि आज तपाईँहरू कार्यालय समयभन्दा बढी बसिदिनु पर्यो। केही कारणले, म आफैले अलिकति कार्यव्यस्तताकै कारणले पनि त्यस्तो भयो। तपाईँहरूलाई स्वागतको लागि धन्यवाद छ। मैले चार पाँचवटा कुरा चाहिँ तपाईँहरूले उठाउनु भएको विषयमा सम्बोधन गर्नै पर्ने हुन्छ। जनजीवनलाई सन्तासमा पार्ने, जोखिममा पार्ने, विपदमा पार्ने किसिमका सबै किसिमका विपद, चाहे त्यो जल उत्पन्न हुन्, चाहे त्यो अरू जलवायु उत्पन्न हुन्, चाहे त्यो अरू वन्यजन्तु उत्पन्न हुन्, चाहे त्यो अरू प्रकारले हुने प्राकृतिक विपदहरू हुन्, यो सबैमा सरकारको ध्यान जान्छ र नागरिकहरूको रक्षा गर्नु राज्यको पहिलो कर्तव्य हुन्छ र यो सरकार ती नागरिकप्रतिको जिम्मेवार सरकार हो। त्यसो भएको हुनाले खास गरी बाढीबाट हुने जोखिम, नदी कटानबाट हुने जोखिम जस्ता विषयलाई तपाईँहरूले उठाउनु भएको विषयलाई अर्थ मन्त्रालयले, नेपाल सरकारले संवेदनशील ढङ्गले सम्बोधन गर्नेछ। मुख्य एजेन्डा तपाईँहरूको मैले यही देखेँ, पहिलो विषय। दोस्रो विषय कार्यालयहरूको सन्दर्भमा कार्यालयहरू सङ्घीय संरचना अनुसार हामीले हाम्रा सङ्घका कार्यालयहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिरहँदा सङ्घका कार्यालयहरू कार्यालयमा रूपान्तरण अहिले मात्रै होइन, अलि धेरै अगाडिदेखि नै भएका हुन्। जिल्लाकामा रहेका कतिपय कार्यालयहरूको काम थोरै, प्रशासनिक खर्च धेरै, विकास खर्च थोरै हुने हुनाले डिभिजन कार्यालयको रूपमा अगाडि बढाइएको, चाहे त्यो सडकको होस्, चाहे त्यो सहरी विकासको होस्, चाहे त्यो खानेपानीको होस्, चाहे त्यो सिँचाइको होस्, त्यसरी लामो समयदेखि डिभिजन कार्यालय मार्फत चलाउँदै आएको हो। अहिले गुनासो एउटा के छ भने जिल्लामा भएका कार्यालयहरू अब चाहिँ हटे र तिनीहरू चाहिँ अर्को जिल्लामा कतिवटा जिल्लाको साझा कार्यालयको रूपमा गए भने सङ्घीयताको सङ्क्रमणकालको अवस्था नै यही हो। अहिले नभएको चाहिँ के हो भने सङ्घले प्रदेश र स्थानीय तहलाई जिम्मेवारी हस्तान्तरण गरिसकेपछि पनि त्यो पूर्णतः त्यो जिम्मेवारी लिने स्थिति तल बनिसकेको छैन र सङ्घले आफ्नो संरचना चाहिँ परिमार्जन गरिसक्यो। त्यसकारणले सेवा प्रवाहमा प्रतिकूल असर परेको हुन सक्छ। पशु चिकित्सा जिल्लामा थियो, अब छैन। वनको कुरा त्यही होला, त्यस्तै अरू कार्यालयहरू होलान्, विकास निर्माणका कार्यालयहरू होलान्। अब हामीले गर्ने सुल्टो बाटो चाहिँ के हो भने तत्त तहमा, स्थानीय तहमै ती संरचनाहरू जहाँ सेवा प्रवाह गर्ने जिम्मेवारी स्थानीय तहको हुन्छ, त्यहीँ ती सेवा प्रवाह गर्ने गरी कर्मचारी संरचना, सङ्गठन संरचना, स्रोत र सेवा प्रवाह गर्ने क्षमता यी सबै बढाएर लानुपर्ने हुन्छ। सुल्टो बाटो चाहिँ त्यही हो। जिल्लाका कार्यालयहरू, प्रशासनिक कार्यालयहरू, प्रमुख जिल्ला अधिकारीको कार्यालय, अरू सुरक्षा निकायको कार्यालयहरू, खास गरी राजस्वका कार्यालयहरू बाहेक अरू धेरै कार्यालयहरू जिल्लामा रहने स्थिति छैन। तर यो अहिलेको सङ्क्रमणकालमा न त हिजोको संरचनाले काम गर्ने, न त नयाँ संरचनाले पूर्ण रूपले काम गर्न सकिहालेको स्थिति, त्यसको बीचको सङ्क्रमणमा हामी भएकोले अहिले केही अन्यल छ। यो आर्थिक वर्षभित्रमा हामीले यस्ता धेरै कुराहरू मिलाइसकेका हुन्छौँ, त्यसले गर्दाखेरि यो समस्या पनि रहला जस्तो लाग्दैन। तेस्रो कुरा राजस्व प्रशासन, जुन सङ्घीय सरकारको कुरा हो। सङ्घीय सरकारले राजस्व प्रशासनमा मलाई लाग्छ 2 वर्षको बिचमा हामीले यति धेरै राजस्वका कार्यालयहरू स्तरोन्नति, नयाँ कार्यालयहरू खोल्ने काम गरिरहेका छौँ कि यो मलाई लाग्छ अघिल्लो 10 वर्षमा पनि भएको थिएन। त्यही सन्दर्भमा कतिपय राजस्व कार्यालयहरूलाई भन्सारका छोटी भन्सारलाई मूल भन्सार बनाउने, हिजो बन्द भएका छोटी भन्सारलाई अहिले सञ्चालनमा ल्याउने, हिजो करदाता सेवा कार्यालय नभएको ठाउँमा अहिले खोल्ने र हिजोको करदाता सेवा कार्यालय अहिले आन्तरिक राजस्व कार्यालयमा रूपान्तरण गर्ने, स्तरोन्नति गर्ने, यसमा हामी लागेका छौँ। त्यो क्रममा बर्दिया जिल्लाको अघि म राजापुरमा थिएँ, 3 करोड राजस्व ठिकै भन्नुभयो। 3 करोडको राजस्वको अनुमान लिएर मूल भन्सार बसिरहँदा मैले उहाँहरूलाई भने यो प्रयोजनले त पुगेन मूल भन्सार हुनलाई। त्यसो हुनाले यस्ता कुराहरूलाई पुनर्संरचना गर्न हामी तयार हुनुपर्छ। भन्सारको महानिर्देशक यहीँ हुनुहुन्छ। गुलरियाको मा छोटी भन्सार पनि छैन भन्ने मैले बुझेँ कि छ? छोटी भन्सार छ। छोटी भन्सारको स्थिति बुझेर हामीले यसलाई कसरी स्तरोन्नति गर्न सक्छौँ आवश्यकता अनुसार गर्नुपर्छ। र मूल भन्सार हुनको लागि एउटा कुरो यहाँहरूले हामीले के बुझ्नुपर्छ भने यो सीमाको क्षेत्रको भन्सार हो, छिमेकी मुलुकको पनि त्यसमा सहमति चाहिन्छ। किनभने मूल भन्सार यता राख्नुको तात्पर्य छिमेकी मुलुकले पनि भन्सार राख्न तयार हुनुपर्छ। हाम्रो रहरले मात्रै अथवा हाम्रो बाध्यताले मात्रै भन्सार मूल भन्सार बन्दैन। दुइटै मुलुकको चाहिँ हाम्रो समझदारी हुनुपर्छ। अहिले केही नयाँ भन्सार नाकाहरू राख्नको लागि भारत सरकारसँग पहल भइरहेछ। हामी कोसिस गर्छौँ। खास गरी सीमा पारी रेलवे लाइन नजिक छ, ठुला राजमार्गको पहुँच नजिक छ, बजार विकसित भएको छ, माल सामान वस्तुको आवाजावत सजिलो गरी हुने स्थिति छ र त्यहाँ मूल भन्सार छैन भने त्यहाँ त्यसलाई अघि बढाउनको लागि अर्थ मन्त्रालयले पहल गर्नेछ। त्यसको लागि म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। अब बाँकी रह्यो विकास निर्माणको कुरा। कर्मचारीका अन्यलका कुरा पो पहिले गर्नुपर्ने भयो, विकास निर्माण त दोस्रो होला। किनभने आफू सुरक्षित नभई विकासको कुरा के गर्नुहुन्छ साथीहरूले, होइन र? आफू सुरक्षित हुनेमा अब लागू हुने कर्मचारी निजामती सेवा ऐन, अब लागू हुने सेवाका शर्तहरू अब भर्ना हुने कर्मचारीहरूका लागि हो। योगदानमा आधारित पेन्सन प्रणाली अब आउनेहरूको लागि हो, नयाँ नियुक्ति भएर आउनेहरूको लागि हो। तपाईँहरू जुन सेवाका शर्तमा आउनुभएको छ ती सेवाका शर्तहरू त कुनै पनि फर्किने स्थितिमा जाँदैनन्। यो कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस्। हिजो सेवा प्रवेश गर्दा सेवानिवृत्त हुने उमेर 60 वर्ष भनिएकोमा त 58 वर्ष झार्दा पनि 60 वर्ष गणना गरेर पेन्सन खाइरहनु भएको छ भने अब सेवाका शर्तहरू परिवर्तन हुँदा तपाईँहरूले खाइपाइआएका सेवा सुविधाहरू परिवर्तन हुने कुराहरू छैन। राज्यको कोषले तपाईँहरूका पेन्सन दिन नसक्ने या औषधि उपचार या बिदाको पैसा दिन नसक्ने स्थिति रहँदैन। कमसेकम यो अर्थमन्त्रीले त्यति आश्वस्त तपाईँहरूलाई गर्न सक्नुपर्दछ। र अहिले हामी राज्यको ढुकुटी बलियो बनाउने भनेकै के हो भने आउँदो 10, 15, 20 वर्ष हामीले कमाउने स्रोत साधनले हाम्रो कर्मचारीहरू सेवानिवृत्त भएपछि सुविधाजनक ढङ्गले सामाजिक सुरक्षाको रूपमा पेन्सन पाएर बस्न सक्नुहोस्। त्यसको लागि मेरा आफ्ना धारणाहरू फरक होलान्। जस्तो योगदानमा आधारित प्रणालीबाट अब जानुपर्छ भनियो, कानुन ल्यायौँ र मै अर्थमन्त्री भएपछि हामीले यो प्रयास गऱ्यौँ। सामाजिक सुरक्षा कोष निजी क्षेत्रका श्रमिकहरूको लागि व्यवस्था गऱ्यौँ। अब बिमाका कुराहरू बढाएका छौँ। निजामती कर्मचारीहरू, राष्ट्रिय सेवक सबैको लागि बिमाको रकम बढाइएको छ। अब बिस्तारै अरू सुविधाहरू पनि बढ्दै जान्छन्। परिवारका लागि स्वास्थ्य बिमाका कुराहरू पनि बढ्दै जान्छन्। यो गरिरहँदाखेरि राष्ट्र सेवकहरूले निडर भएर, निर्भीक भएर स्वच्छ रूपमा काम गर्दा सरकारले तपाईँहरूलाई प्रोत्साहित गर्छ, संरक्षण गर्छ, असल काम गर्न उत्प्रेरित पनि गर्छ। अब कदम कदाचित गल्ती भइहाल्यो भने त्यो पनि बुझ्न सकिँदो हो, तर निरन्तर गल्ती गर्यो भने त दण्डहीनताको अवस्था त काहीँ कुनै सरकारले कहिले पनि कायम गर्दैन। यसमा त हामी सबै फेरि सुझबुझका साथै छौँ। यो कुरा त यहाँहरूले बुझ्नु नै भएको छ। त्यसो भएको हुनाले अहिले मात्रै एउटा विषय के हो भने प्रदेश र स्थानीय तहमा समायोजन भइआएको कर्मचारी साथीहरूलाई अलिकति हामी सङ्घबाट टाढा भयौँ कि भन्ने लागेको हुनसक्छ, तर आधारभूत रूपमा जनतासँग नजिक बसेर काम गर्न पाउने अवसर त्यो भोलि सेवानिवृत्त हुँदा सन्तुष्टिको अवसर पनि हुन्छ। कहिलेकाहीँ न माथि टाउकोमा भइन्छ, न खुट्टा चाहिँ तल भुइँमा हुन्छ, बिचैमा लड्किराखेका हुन्छ, न माथि आकाश छोइया छ, न तल भुइँ टेकिया छ। तपाईँहरू त जमिनमा हुनुहुन्छ, भुइँ टेक्नु भएको छ, आधार छ।
तपाईको सेवा लिएर गइसकेको एउटा सेवाग्राहीको अनुहारको खुसियाली हेरेपछि त आनन्द आउँछ नि त। भरे बेलुका त सङ्घमा बस्नेलाई सबैलाई त्यो अवसर छैन। हेर्नुहोस्, कसको लागि काम गरेको भन्यो भने त्यो अनुहार देखिँदैन, प्रक्रियाहरू मात्रै देखिन्छ। यस्तो विषय पनि छ। अब अलिकति विकासको कुराहरू पनि गर्नै पर्छ। बर्दिया जिल्ला यो मान्यमा 5 नम्बर प्रदेशको पछिल्लो पछाडि यता सबैभन्दा पश्चिमतिरको जिल्ला हो। यसमा केही विकासका कुराहरू खास गरी अलिकति जोड गर्नुपर्ने। अब कर्णालीको कुरा त अघि मैले गरेँ। बबईको नदी नियन्त्रणमा गुलरिया बजारलाई सुरक्षित गर्नलाई सम्भवतः अघिल्लो वर्षकै बजेटबाट निकै राम्रो व्यवस्था म आफै अर्थमन्त्री हुँदा गरेको छु र यो बजारलाई सुरक्षित गर्नलाई थप साधन स्रोत परिचालन गर्नतर्फ मैले यहाँहरूलाई आश्वस्त गर्न चाहेँ। दोस्रो, बबई सिँचाइ आयोजना आजको आयोजना होइन, 15-20 वर्ष अगाडिदेखिको कुरो हो यो। यो आयोजनालाई हामीले अगाडि बढाएका छौँ। मलाई आशा छ यसले राम्रैसँग काम गर्न सकेको छ र यहाँको उर्वर भूमिमा कृषिमा रूपान्तरण गर्नको लागि सिँचाइ आयोजना कामयाबी हुनेछ। र हाम्रा केही नेताहरूले भन्ने गर्नुहुन्छ, बर्दियामा 15 टनसम्म प्रति हेक्टर धान फलाउन हामी तयार छौँ, गर्न थालेका छौँ भन्नुभएको छ। अहिले नेपालको औसत धानको उत्पादन 4 टन पनि छैन। त्यस्तो उर्वर भूमि तपाईँहरूसँग छ। कृषिमा क्रान्ति ल्याउनको लागि यहाँको सरकार मात्रै होइन, सहकारी संस्थाहरू जो कृषिमा आधारित हुनुहुन्छ र निजी क्षेत्रका फार्म व्यवसायीहरूलाई पनि यहाँको यो उर्वर जमिनको प्रयोग गर्नमा सरकारले कहाँ कहाँ के के सहयोग गर्नुपर्छ, कृषि ऋणदेखि लिएर कृषि प्रशोधनदेखि लिएर उत्पादनको बजार व्यवस्थापन र निर्यातको लागि व्यवस्थापनसम्म पनि हामी काम गर्छौँ। त्यसको लागि भन्सार नाकाको कुरा एउटा महत्त्वपूर्ण कुरा हुन्छ, त्यसतर्फ सरकारले ध्यान दिने नै छ। मैले लामो कुरा गर्न चाहिनँ किनभने नेपालगञ्जसम्म पुग्नु छ। मूलत यहाँ सम्पूर्ण कर्मचारी साथीहरूलाई अन्यलमा नरहिदिनु हुन र कर्मचारीहरूका सुविधाका सन्दर्भमा अथवा काम गर्दा असल नियतले काम गर्दाखेरि कुनै अप्ठ्यारो आइलाग्छ कि भन्ने कुरामा तपाईँहरू त्यो आशंकाको वातावरणमा नबसिदिनु हुन र असल काम गर्दा जहिले पनि सरकारले तपाईँहरूलाई संरक्षण गर्छ र असल कामलाई प्रोत्साहित पनि गर्छ भन्ने मनसायले अघि बढिदिनु हुन सम्पूर्ण कर्मचारी साथीहरूलाई म अनुरोध गर्दछु। शान्ति सुरक्षाको सन्दर्भमा मैले खालि दुईटा मात्रै वाक्य बोलेँ। एउटा राष्ट्र चुहावट जिल्ला स्तरीय समिति हुन्छ, नियमित रूपमा बसेर संवेदनशील वस्तुहरू, अवैध ओसार पसार हुने वस्तुहरू त्यसमा हेरिदिनु होला। बिओपीको बारेमा मैले अघि राजापुरमा र त्योभन्दा उता सतीमा पनि धेरै बोलिसकेँ। अहिले हामीले धेरैवटा बिओपी पोस्टहरू एक्सपान्सन गर्ने योजना अघि बढाएका छौँ। त्यहाँ चाहिँ सवारी साधनको कुरा, निर्माणको लागि चाहिने जमिन उपलब्ध गराउने कुरा र अलिक आधुनिक उपकरणहरू केही किलोमिटर टाढासम्म पनि सर्वेलेन्स गर्ने विद्युतीय उपकरणबाट सर्वेलेन्स गर्न सक्ने उपकरणहरू पनि हामी उपलब्ध गराउँदैछौँ। र क्रमशः भन्सारमा मात्रै सीमित रहेको सशस्त्र प्रहरीलाई अब हामीले भन्सार बिन्दुमा चाहिँ सामान आउने गरी चाहिँ गस्ती गर्ने, सीमा गस्ती गर्ने शक्तिको रूपमा विकास गर्न लागिरहेका छौँ। र त्यस्ता केही सामानहरू, वस्तुहरू ओसार पसार संवेदनशील छन् भने भन्सारको नीतिगत सुधार गर्नुपर्ने, प्रशासनिक सुधार गर्नुपर्ने र हाम्रो गस्तीको क्षमता बढाउनु पर्ने कुराहरूमा तपाईँहरूले नियमित रूपमा हामीलाई सल्लाह दिनुहोस्, सुझाव पठाउनुहोस्, हामी त्यसलाई कार्यान्वयन गर्नेछौँ। शान्ति सुरक्षाको सन्दर्भमा यो मुलुकले चाहिँ हामीले अहिले सबैभन्दा लोकतान्त्रिक विधिबाट चुनिएको सरकारले लोकतान्त्रिक विधिबाट सरकार सञ्चालन गरिरहँदा हामीलाई चित्त नबुझेका कुराहरू, हामी असन्तुष्ट भएका कुराहरू कानुन सम्मत, विधि सम्मत, संविधान सम्मत मात्रै अघि बढाउनुपर्छ। त्योभन्दा बाहिर जाने बाटो अहिले हामीलाई उपलब्ध छैन। त्यो बाटो जाँदाखेरि मुलुकमा आउने अशान्ति अथवा त्यसले ल्याउने अस्थिरता, त्यसको लागत धेरै हुन्छ र त्यसको जिम्मेवारी फेरि त्यस्तै शक्तिले लिनुपर्ने हुन्छ। त्यसो हुनाले मेरो अनुरोध के छ भने हामी यो बाटो छोडौँ, लोकतान्त्रिक विधिबाट हाम्रा समस्याहरू, गुनासोहरू, आवाजहरू सुन्नेमा जाउँ र त्यस्ता शक्तिहरू जुन शक्तिहरू गैर संवैधानिक बाटोमा हिँड्न खोज्नुहुन्छ त्यस्ता शक्तिहरूलाई हामीले परास्त गर्ने राज्यले क्षमता राख्नुपर्दछ र उहाँहरूलाई शान्तिपूर्ण ढङ्गले सबैले राजनीति गर्ने अवसर पाएको छ र नचाहिँदो चन्दा असुली या दबाब या ब्ल्याकमेलिङ गर्ने कुराबाट हामी त्यो बाटो नहिँडौँ, मेरो अनुरोध पनि छ। र सरकारले सधैँ राम्रो कामलाई अघि बढाउन र वातावरण राख्छ। मैले अघि अर्को एउटा कार्यक्रममा भनेको थिएँ, सरकारका कान र आँखा खुलै छन्, हामी देख्न पनि सक्छौँ र सानै स्वरले बोले पनि सुन्न पनि सक्छौँ। त्यसो हुनाले हामीलाई सुन्ने पार्नलाई अथवा देख्ने पार्नलाई अरू कुनै हत्खण्डा अपनाउनु पर्दैन। सरकार तपाईँहरूकै सामु छ, छलफल वार्ताबाट अघि बढ्न तयार छ। शान्ति सुव्यवस्था कायम गर्न सुरक्षा निकायको साथीहरूलाई अझ बढी चाहिँ इक्विप्ड गराउन अथवा क्षमतावान बनाउन पनि सरकार लाग्छ। त्यसै हिसाबले नै हामी गृह मन्त्रालयको चाहिँ दरबन्दीदेखि उपकरणहरू र पूर्वाधार विकासमा पनि लागेको छौँ। सुरक्षा निकायको साथीहरूलाई मैले यति कुराहरू भन्नुपर्ने हुन्छ र जिल्ला प्रशासन मातहतका सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। छोटो समयमा कार्यक्रम आयोजना गर्नुभयो र मैले पनि तपाईँहरूलाई के कुरा राख्ने मौका पाएँ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।